दक्षिण बाराही महिला बचत तथा ऋण सहकारी संस्था भक्तपुरले विभिन्न कार्यक्रम गरेर रजत उत्सव मनाएको छ। संस्था स्थापनाको 25 वर्ष पुगेको अवसरमा सहकारी बैंककी पूर्व सञ्चालक तथा सूर्य विनायक नगरपालिकाकी उपप्रमुख सरिता तिम्सिना भट्टराईको प्रमुख आतिथ्यतामा कार्यक्रम भएको हो। कार्यक्रममा बोल्ने अधिकांश वक्ताहरूले संस्थाको वित्तीय सूचकाङ्क बलियो रहेकाले सदस्यहरूको बचत सुरक्षित रहेको बताएका थिए। संस्थाकी सचिव पार्वती घिमिरे भण्डारीले आर्थिक वर्ष 2079-80को वार्षिक प्रतिवेदन प्रस्तुत गर्दै संस्थाले सदस्यहरूकै हितका लागि योजना बनाई कार्यान्वयन गर्दै आएको उल्लेख गर्नुभयो।
सहकारीकै शक्तिले बदलिएका गाउँ र समुदाय धेरै छन्। दक्षिण बाराही महिला बचत तथा ऋण सहकारी संस्था पनि बिस्तारै त्यो पाइलामा अघि बढ्दै गएको छ। समुदायका सदस्यलाई हौसलेमा हैँसे गर्दै दक्ष, सक्षम र सबल बनाउने हाम्रो प्रयास जारी छ। त्यो पाइलामा अघि बढ्न सदस्यज्यूहरूको साथ, सहयोग र सहभागिता प्रशंसनीय छ। सदस्यहरूको आर्थिक एवं सामाजिक विकासका लागि 2055 साल चैत्र 1 गते 25 जना सदस्यहरूको अग्रसरतामा यो संस्था डिभिजन सहकारी कार्यालय भक्तपुरमा विधिवत दर्ता भएको थियो र आज रजत जयन्तीसम्म 1180 सदस्यहरू समाहित भइसक्नु भएको छ। महिला दिदीबहिनीहरूको जाँगरबाट स्थापना भएकोले तिनकै हितमा यो संस्था क्रियाशील छ। सदस्यकै हातेमालोबाट सदस्यहरूको क्षमता विकास, सामाजिक सबलीकरण गर्दै यस क्षेत्रका महिलाहरूको आर्थिक, सामाजिक र सांस्कृतिक रूपमा आमूल परिवर्तन ल्याउन विविध किसिमका कार्यक्रमहरू सञ्चालन गर्ने अठोटका साथ यो संस्था लागि परेको छ।
संस्थाकी कोषाध्यक्ष तारा खतिवड़ाले गत आर्थिक वर्षको आर्थिक प्रतिवेदन पेश गर्दै संस्थाले 6 करोड 30 लाख 90 हजार बचत सङ्कलन गरी 8 करोड 31 लाख 76 हजार ऋण लगानी गरेको जानकारी दिनुभयो।
गत वर्षको ऋण लगानी हाम्रो 8,74,77,446 रुपियाँ चाहिँ हाम्रो गत वर्ष लगानीमा रहेको थियो। यस वर्ष 2080 साल असार मसान्तसम्म 8,31,76,674 रुपियाँ चाहिँ हाम्रो यस वर्ष रहेको छ। त्यसै गरी हाम्रो व्यवसाय ऋण लगानी 35,09,077 रुपियाँ चाहिँ व्यवसायिक ऋण लगानी भएको छ। त्यसै गरी कृषि तथा पशुपालनमा 5,33,935 रुपियाँ चाहिँ हाम्रो कृषि तथा पशुपालनमा ऋण लगानी रहेको छ। त्यसै गरी सबैभन्दा धेरै चाहिँ हाम्रो खर खाँचो ऋणमा लगानी भएको छ। 7,23,78,479 रुपियाँ चाहिँ हाम्रो खर खाँचो ऋणमा लगानी भएको छ। त्यसै गरी स्वरोजगार ऋण हाम्रो 14,58,254 रुपियाँ चाहिँ हाम्रो स्वरोजगार ऋण रहेको छ।
व्यवस्थापक दिपा श्रेष्ठ छेत्रीले सञ्चालन गर्नुभएको कार्यक्रममा लेखा समिति संयोजक सिर्जना खड्काले लेखा प्रतिवेदन पेश गर्नुभयो।
यस दक्षिण बाराही महिला साकोषले आज गौरवमय रजत जयन्ती तथा 25औं वार्षिक साधारण सभा गर्दैछ। सञ्चालक समिति चुस्त र स्फूर्त भई संस्थाको प्रगतिको लागि प्रयास गरेको र सञ्चालक समितिका अधिकांश निर्णयहरू लागू गरिएको पाइयो। संस्थाको आर्थिक कारोबारहरूको हिसाब किताब वित्तीय अनुशासनको पालना गर्दै सम्पूर्ण अभिलेखहरू सहकारी नियमावली बमोजिम दोहोरो श्रेष्ठ प्रणाली अन्तर्गत 4 खातामा हिसाब किताब प्रष्ट रूपमा देखाइएको पाइयो।
संस्थाकी अध्यक्ष निर्जला ढुङ्गेलले वार्षिक प्रतिवेदन प्रस्तुत गर्दै महिलाको आर्थिक सामाजिक रूपान्तरण गर्ने उद्देश्यले 25 वर्षअघि संस्था स्थापना गरेको बताउनुभयो। संस्थाले ऐन नियम र नियामकले जारी गरेको मापदण्डको पूर्ण पालना गर्दै अगाडि बढेको उहाँको भनाइ छ।
महिलाहरूको सामाजिक र सांस्कृतिक परिवर्तनको लागि दक्षिण बाराही भन्ने मूल नाराले आजभन्दा 25 वर्ष पहिला विधिवत रूपमा दर्ता भई सुरु गरेको यो संस्थाले निरन्तर रूपमा सेवा पुर्याउँदै आएको बेहोरा यहाँहरू समक्ष नै छ। सिप विकासको निम्ति अरू कसैसँग चर्को ब्याजमा रकम माग्न नपर्ने गरी संस्थाले सदस्यहरूलाई सक्रिय र स्वावलम्बी बन्न एकका लागि सबै र सबैका लागि एक भएर व्यक्तिको नभइकन नीति, विधि र प्रविधिले संस्था सञ्चालन हुनुपर्छ भन्ने हाम्रो अवधारणा छ। समुदायमा बसोबास गर्ने दिदीबहिनीहरूको हक हित समृद्धिमा प्रतिबद्ध रहँदै निरन्तर सहकारीको उद्देश्यलाई पुरा गर्न सदस्यहरूबाट सङ्कलन बचत रकमलाई उनीहरूमा लगानी गरी आर्थिक स्तर उकास्न, विभिन्न रोजगारीका अवसर सिर्जना गर्ने र ऋणीबाट उद्यमी बनाउने प्रयास गर्दै प्रजातान्त्रिक तरिकाबाट निर्णय गरी विनियमको पालना गर्दै अगाडि बढेको यी र यस्तै कार्यहरूका कारणले होला जिल्ला सहकारी सङ्घ भक्तपुरले आफ्नो 24औं वार्षिक साधारण सभाबाट उत्कृष्ट महिला सहकारी कर्मीको सम्मान हाम्रो महिला सहकारीलाई गरेको थियो। विश्वमा फैलिएको कोरोना भाइरस र त्यसले सिर्जित अन्तर्राष्ट्रिय आर्थिक मन्दी र यसको प्रत्यक्ष प्रभाव नेपालको व्यापार व्यवसाय वित्तीय क्षेत्रमा टड्कारो असर परेको र अधिकांश सहकारी संस्था दिनादुन भागेको समाचार सुनिरहँदा हाम्रो सहकारी दक्षिण बाराही महिला सहकारी सुरक्षित छ र यसको मालिक हामी आफै हौँ भन्ने दृढ विश्वास लिएर मन्दी र टड्कारो परिस्थितिमा जुन तरिकाबाट नयाँ सदस्यहरू बढ्नुभई संस्थाप्रति देखाउनु भएको विश्वास छ, यसमा हामी गौरवान्वित भएका छौँ भन्दै त्यस विश्वासलाई डगमगाउन नदिकन आफ्नो विवेक र बुद्धि प्रयोग गरी हजुरहरूको सल्लाह सुझाव अनुसार पूर्ण रूपमा सुरक्षित राख्न म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा बोल्दै प्रमुख अतिथि सरिता तिम्सिना भट्टराईले संस्था सबल र सुरक्षित रहेको भन्दै मासिक बचतले सदस्य र संस्था दुवैलाई सुरक्षित बनाउने बताउनुभयो।
यो सभा किन आवश्यक छ, यसले के गर्छ र जुन अहिले विकृति आइरहेको अवस्थामा सञ्चालकको मात्रै भूमिका हुन्छ कि सञ्चालकको अलि बढी क्रियाशीलता अनि सदस्यको चाहिँ पेसिभनेस, उहाँहरूको चाहिँ निष्क्रियता, त्यसले गर्दा यो अहिले संस्थाहरू दुर्घटनामा हुनको कारण चाहिँ सदस्यहरूको पनि केही न केही संस्थाप्रति ध्यान नदिएको अवस्था हो कि भन्ने खालको भावहरू हामीले बुझेका छौँ। त्यसमा केही कारण हामी नियामक निकाय पनि होला, केही अभियान पनि होला, यी सबैका काहीँ काहीँ कमी कमजोरी भएको कारणले गल्ती गर्नेले गरेको छ। गल्ती सबैले गरेको छैन, एउटै बास्केटमा हाल्न पनि मिल्दैन। यो संस्था दक्षिण बाराही बचत तथा ऋण सहकारी संस्था 25 वर्ष पुरा गर्दा यसले अहिले केही केही संस्थामा दुर्घटना भएका संस्थाको उमेर हेर्ने हो भने यसले त अरबको कारोबार गरिसक्नु पर्थ्यो होला, तर त्यतातिर लागेन। यो संस्थाले बेस नै दह्रो बनाउनु पर्छ। यो संस्थाको घर बनाउँदाखेरि जग हात्तीपाइले नै दह्रो बनाउनु पर्छ, यो संस्थाका सदस्यहरूलाई नै दह्रो बनाउनु पर्छ भनेर लागेको जस्तो लाग्छ। म पूर्व अध्यक्ष कविताजीसँग धेरै वर्ष अगाडिदेखि सँगसँगै काम गर्दै थियौँ हामी त्यही क्षेत्रमा। कति भयो कारोबार भन्दा उहाँले निन्याउरो मुख लाएर हाम्रो 30 लाख भयो, हाम्रो 50 लाख भयो, बल्ल 1 करोड पुग्यो भनिरहनुहुन्थ्यो। त्यो बेलामा हामीले उहाँलाई के भन्थ्यौँ भने यो यतिको कारोबार भयो ठुलो कुरा होइन कविताजी, संस्था कतिको दिगो हुन्छ, यो संस्थालाई पछिसम्म लानलाई कतिको सजिलो हुन्छ, त्यो चाहिँ त्यसको चाहिँ कारोबार ठुलो हो भनेर हामीले भन्ने गर्थ्यौँ। आज मलाई दक्षिण बाराही बचत तथा ऋण सहकारी संस्थाको साधारण सभामा आइरहँदा अत्यन्तै खुसी लागेको छ। यहाँहरूको यो आर्थिक प्रतिवेदन हेर्दा तपाईँहरू जुन नाउमा हुनुहुन्छ त्यो नाउ सुरक्षित छ आजको मितिसम्म, किनभने आफू बस्ने घर, आफू चढ्ने बस, आफू चढ्ने नाउ त्यो सुरक्षित छ कि छैन भनेर प्यासेन्जरले चेक गर्ने हो।
विभिन्न व्यक्तिलाई सम्मान र पुरस्कृत गरिएको सो विशेष कार्यक्रममा सहकारी सम्बद्ध विशिष्ट व्यक्तिहरूको सहभागिता थियो। संस्थाले हरेक वर्ष ज्येष्ठ सदस्य र एसईई सम्मान, राहत कोष मार्फत रकम वितरण, सहकारी शिक्षा, रक्तदान, स्त्रीरोग, दन्त शिविर र अध्ययन अवलोकन भ्रमण जस्ता कार्यक्रम गर्दै आएको छ। यसपटक आफ्नो रजत जयन्तीको अवसरमा ओम समाज डेन्टल हस्पिटलको सहकार्यमा दन्त परीक्षण शिविर समेत सञ्चालन गरिएको थियो। उक्त शिविरमा सयौं सेयर सदस्यहरूले सेवा लिएका थिए।
सो सहकारीमा हाल 1500 बढी सेयर सदस्य रहेका छन्।